इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजान सुरु भएसँगै इस्लामिक देशमा रहेका नेपालीलाई स्थानीय कानूनको पालना गर्न नेपाली दूतावासहरूले आग्रह गरेका छन्। रमजान अवधिभर विश्वभरका मुसलमान समुदायले दिनभर पानी समेत नपी रोजा अर्थात् उपवास बस्ने प्रथा रहेको छ। विशेष गरी इस्लामिक देशहरूमा यो अवधिमा सार्वजनिक स्थानमा खानपान गर्न रोक लगाइने गरेको छ। हालै ओमानस्थित नेपाली दूतावासले एक सूचना जारी गर्दै त्यहाँ रहेका नेपालीहरूलाई रमजान महिनामा सार्वजनिक स्थलमा खानपान नगर्न सचेत गराएको हो। ओमानी फौजदारी संहिता अनुसार मुसलमान तथा गैर मुसलमान दुवैलाई उपवास अवधिमा सार्वजनिक रूपमा खान वा पिउन प्रतिबन्ध लगाइएको छ। यो नियम देशमा बस्ने वा भ्रमण गर्ने 15 वर्षभन्दा माथिका सबै व्यक्तिहरूलाई लागू हुने दूतावासले जनाएको छ। यदि कसैले यो नियम उल्लङ्घन गरेमा कम्तीमा 10 दिनदेखि 3 महिनासम्मको जेल सजाय हुन सक्नेछ। यसैगरी Qatar, Saudi Arabia, UAE, Kuwait, Bahrain लगायतका इस्लामिक देशहरूमा पनि यस्तै कानूनको प्रावधान छ। त्यसैले ती देशमा कार्यरत नेपालीहरूले यो विषयमा ख्याल गर्न जरुरी छ।